एकछिन उचाल्दाखेरि घडी नै यस्तो भयो क्या, क्र्याक भयो क्या घडी नै। यस्तो भइसक्यो अब। अब यो के काम भयो त घडी? कामै छैन। म चाहिँ फेरि त पानी पर्ला जस्तै गरेछ यार आज त यार। के हो के हो यार, पानी त यार, लास्ट पानी पर्ला जस्तो गरेर, हँ? मलाई मतलब छैन गाइस, मलाई मतलब छैन, कसैको डर छैन, मलाई मतलब छैन। नै क्र्याक भयो त्यो मेसिन उचालेर ट्याक्क यस्तो गर्दाखेरि मेसिनै क्र्याक भयो, मोबाइलै क्र्याक भयो नि यहाँ। Back to my new vlog है। आज चाहिँ एकदम दुःख घटना भयो क्या गाइजहरू है। मैले चाहिँ यहाँ घडी त्यो मेसिन घडी नै यस्तो भयो क्या, क्र्याक भयो क्या घडी नै, यस्तो भइसक्यो अब। अब यो के काम भयो त घडी? कामै छैन क्या, घडी नै उस भयो क्या। 3000को घडी गयो माटोमा। फेरि यहाँ नि हामी लेख्न आएको होइन, मेन हाइवे यो भएको अरे, हाइवे यो छ। अनि त्यहाँ आज चाहिँ पानी पर्ला जस्तो छ होइन। हँ? विश्व दाईलाई फोन हालाउन पर्छ न। अहिले यहाँ नम्बर छ मसँग, त्यहाँ तपाईँको म मोबाइल अफ हुनु लाग्छ मेरो, यहाँ म फोन हान्छु नि त, त्यहाँ हेरेर। अब कतिखेर कति टाइम लाग्ने हो फेरि, यस्तो ढिलो भइसक्यो। गाइजहरू अब यहाँबाट चाहिँ अब निस्किने यहाँबाट। अब दाइ आएपछि जानु पर्ला पोखरातिर, खाना खाएर अनि निस्किनु पर्ला। आज दिन राम्रो छैन पुरै। के पोको बोकेर आउनु हो?
धान कि मकै कि कोदो?
धान त अहिले बन्दैन होला, बन्दैन।
किन?
त्यहाँ अब हेर्नु न, मिसिन भत्काएको अहिले। अब यहाँ सामान लिन फेरि पोखरा जाने हो क्या, त्यही भएर। त्यही भएर हो क्या। जम्मै यो बिग्रेर यस्तो उसो रहेछ क्या, यस्तो घडी नै पुरा ट्याम भयो यहाँ। धेरै एक हप्ता नि, एक महिना नि भएन होला, लगभग एक हप्ता नै बढी भयो कि खासै भएको छैन कि। म गयो ज्याम्रै हुन्छ अनि यो डर चाहिँ मोबाइल पनि हुन्छ कि यही हुन्छ कि भनेर अनि फेरि मोबाइल खोलेर राख्नुपर्ने यार। ल है त गाइजहरू, पानी पऱ्यो यार, पर्ला जस्तो छ त हेर्नु न। चाहिँ अहिले घर आइपुगेछ म चाहिँ फेरि त पानी पर्ला जस्तै गरेछ यार आज त यार। के हो के हो यार, पानी त यार, लास्ट पानी पर्ला जस्तो गरेर, हँ? भर्खरै खानासाना खाएर बसेको छु एकछिन, अब दाँत साँत माझेर अनि बल्ल फर्किनु पर्ला जस्तो छ चाहिँ। हँ?
तरकारी।
खसीको भुट्टा, खसीको भुटुवा राम्रो भयो नि ल्याउँला क्या। आज काट्छन् होला, आज जाडो छ, भुटुवा काट्छन् होला गाइजहरू यहाँ। अब काटेर होइन, अनि दाँत साँत माझ्नु पऱ्यो। आज 4-5 दिन, 2-3 दिन भयो होला दाँत नमाजेको रे। अब माझ्न पऱ्यो, माझेर चाहिँ घाम चाहिँ ठन्डी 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 हो।
घडी थिए, तिनटै यो कामै छैन भने त्यो भित्र यसमा हालेर अहिले यो लगाइछु।
ऊ राम्रो लागेछ त।
ए, मेरो मोबाइल।
ए, फिलिल दिएको होइन?
कान्छीको मोबाइल।
यो पाँचवटा कति हो?
हँ?
अब एउटा राम्रो
मोबाइल उगर के?
के मोबाइल त कसलाई?
ल्याउँछ।
मलाई।
मोबाइल हाल्ने नि?
मोबाइल खै?
यहीँ छ क्या?
यहीँ छ क्या, जान्छु, उहाँ छ त्यहाँ अस्ति नै।
त्यहीँ छ। फोन हानिहाल्यो।
उहाँ बस्यो भने त उहाँ मान्छे कराउनु।
महिना त बस्नु पऱ्यो नि यार, दाँत त माझ्नु पऱ्यो। आज 4-5 दिन, आज 2-4 दिन भयो क्या बाहिर बाहिर खाना खाएको, त्यो भएर अब दाँत त ब्याट्रीको समस्या हो क्या त, मोबाइलको ब्याट्रीको समस्या होला, त्यो भएर।
चलिरहेछ यार।
टुकटुक। ल ल गाइज, फाइनली चाहिँ अहिले म घर आइपुगेको छु होइन। घर आउँदा आउँदै पुरा नेटको पैसा पनि तिर्नु पर्ने होइन, कस्टमरकै फेरि रिसाउँछ होइन, कस्टमरको तिर्नु पऱ्यो नि त गाइसहरू, नतिरे त केही छैन नि त। आज फेरि लोड भएछ यहाँ, यहाँ दुखेछ अहिले त्यो उस उचालेको अघि उचाल्दाखेरि दुख्छ क्या पुरा, उचालेर मिसिन सिसिन छ यार, दिमाग खराब भयो यार। हे तेरि, बहुत दिमाग खराब भयो नि त यो होइन। टक्क नुहाइधुवाइ गरेर बस्ने आज। आज चाहिँ शुक्रबार छ, सटरडे भनेको अब सटरडे नि के के हुन्छ हुन्छ, फेरि काम पऱ्यो काममा हिँड्न पर्ने, के पऱ्यो के पऱ्यो हिँड्न। आना भुँडी भुँडी खाने रे।
मैले त लुगा साबुन लाउँदै गर्थेँ भनेर
कपडा धुने र त्यो ऊ जाकडे मेरो त सब मैलो भयो यार, त्यो जाकडे मैलो भएछ यार। जाकेट साकेट सब मैलो भएछ क्या। सुत्दा धोएको छैन आज, नुहाउने नुहाउने भनेर मैले खुट्टै धोएको छैन।
त्यसमा हो रहेछ, त्यसमा हो रहेछ, म त टमाटर पानी हालेर
नि त।
बाका।
त्यतै नै लगाएको कपडाहरू धुने अनि सबै उस गर्ने। आज त कस्तो पऱ्यो?
गिरुप्टीकी मामा आइथिए।
को?
रातो पहिरो।
के गर्नु आएको?
बहिनीलाई भेट्न आएका अरे।
को?
ज्वाइँलाई भेट्न आयो भन्नु पर्यो।
ब्लगमा देख्छ। ए, मतलब होइन, मलाई त हेरे हेरे मतलबै छैन। हेरे हेर्छ, हेरे हेर्दैन। फलो गर्छ के अरे, अब फलो गर्दैन। फलो भन्दा नि अब उसमा साथी हुँदा फलो गर्दा फलो गर्ने, हेरे हेरे मलाई मतलब छैन, मलाई मतलब छैन गाइस, मलाई मतलब छैन, कसैको डर छैन, मलाई मतलब छैन। अब चाहिँ अब नुहाइधुवाइ गर्नु पर्ला। अब कति मिनट छ? आज चाहिँ मेरो घडी नै क्र्याक भयो, त्यो मेसिन उचालेर ट्याक्क यस्तो गर्दाखेरि मेसिनै क्र्याक भयो, मोबाइलै क्र्याक भयो नि यहाँ।
बाबा।
मेरो घडी नै क्र्याक भयो, घडी नै अब चाहिँ अब लाउँदै लाउँदिनँ घडी भनेर रहेर किनेर क्र्याक भयो आज चाहिँ घडी चाहिँ। घडी नै हेर्नु न, त्यो मेसिन त्यो उता बिहान उचालेको थियो, तल झार्दाखेरि त्यो कता ठोकिएछ, प्याक्कै भयो क्या, घडी नै गयो गाइसहरू। घडी सडी अब बन्द, भिडियोमा देख्छु बन्दै पुरै बन्द भयो यार। होला नुहाइधुवाइ गरेर एकैचोटि भरे बेलुका फ्रेस भएर चाहिँ तपाईँहरूलाई भेट्छु है त गाइसहरू। ल फ्रेस चाहिँ यसरी उता चाहिँ टिभी अन गरिरहेको छु। म चाहिँ यहाँ ब्लग चाहिँ राखेको छु, ब्लग पनि एन्ड गर्नुपर्ने हुन्छ होइन। बेलुकाको चाहिँ 20 मिनट गएको छ, अब ब्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। मैले चाहिँ आजको दिन फेरि के कस्तो भयो भने लास्ट एकदम झ्याउ भयो क्या गाइजहरू होइन। दिन चाहिँ लास्ट कस्तो भन्नाले डुम्म डुम्म कस्तो डुम्मै डुम्मै कस्तो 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 औडा भयो। अनि फेरि अनि खानासाना खाएर फेरि गएको त घाम लगाइदिइरहेको, अचम्म छ यार। आजको दिन त पानी पर्छ कि जस्तो लाग्थ्यो गाइजहरू होइन, तर पानी पर्दै पऱ्यो क्या। अनि बेलुका त फेरि जाडो छ, ब्लग पनि एन्ड गर्नु पऱ्यो भनेर चाहिँ उस गर्दैछु। अनि बेलुका चाहिँ ब्लगमा यताउति पोस्टहरू यति धेरै गर्छु होइन, प्रेस चाहिँ गरिरहेको छु होइन, काम गरिरहेको छु, काम गर्दै जाने गर्दै राखेको छु। होप तपाईँहरूले चाहिँ उस गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यही हो, अब अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। Till then love you all, Jay Nepal, bye.